चितवनको रामपुरमा छु। यहाँ आज रमेश कुमार श्रेष्ठज्यूको झिगाटीकोघर एग्रिकल्चर डाइभर्सिटी एग्रिकल्चर फार्ममा छु।
ए आइहाल्छ। उम्,
अहिले दाई बिहानको रातो बाले बिहानको छाकको लागि विशेष मेरो लागि नै तयार गर्दै हुनुहुन्छ।
अँ, ए यो
उहाँले यहाँ नजिकै यो धार व्यवस्था गर्नुभएको छ।
सबै कालो पलाउ गर्नुपर्छ नि। अँ, अँ, ल।
यसमा नजिकै उहाँले कुखुरा पाल्नु भएको छ र नजिकै उहाँको यो माछा पालन पनि छ।
अँ, सल्लाह ल।
यो कुखुराबाट निस्केको सुली र यो उहाँले सफा गरिराखेको आन्द्राभुँडी पनि सिधै माछा पोखरीमा जान्छ। र यहाँ उहाँले थुप्रो कुखुरा पनि पाल्नु भएको छ। यो देखिराख्नु भएको छ। यो चाहिँ उहाँको यो स्टोर रुम, दानाहरू राख्नुहुन्छ। यहाँ टोटल लोकल कुखुराहरू उहाँले पाल्नु भएको छ। त्यसमा पनि विशेष गरी कालो लाइनको यहाँ हेर्न सक्नुहुन्छ। उहाँको यो डाइभर्सिटी फार्म भएकोले विभिन्न खाले पशु पन्छीहरू पाल्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँले यो भैँसी पनि पाल्नु भएको छ इन्टिग्रेटेड रूपमा। यो राम्रो ब्रिडको बाख्रा पनि पाल्नु भएको छ। एकदमै राम्रो सर्लक्कै बढ्ने। उहाँको यो एउटा माउबाट थुप्रै उन्नत जातको बाख्राहरू उत्पादन गर्नुभएको छ।
अब यिनीहरू।
हामी उहाँ विशेष गरी उहाँको फार्ममा यो हामी चाहिँ वदेल भन्छौँ, वाइल्ड बोर। विशेष उहाँको यो फार्मको उत्पादन हो। यहाँले त्यहाँ देख्न सक्नुहुन्छ। यो ठुलो यो चाहिँ ब्रिडिङ रुम हो उहाँको। अब यसमा यो सबै उहाँको यो सबै वाइल्ड बोर मतलब यो सबै अब यो पुरै रूपमा पाल्नु भएको छ। यो बङ्गुर जस्तै हो, लोकल जस्तै जङ्गलीबाट उहाँले लाइन अफ गरेर उहाँले पाल्नु भएको छ। यो देखिराख्नु भएको छ। यो सबै यो एकदम प्योर जङ्गली बँदेलै हो। उहाँले यो पालन सुरु गर्नुभएको छ। उहाँ ठ्याक्कै देख्न सक्नुहुन्छ। यो सबै उहाँले जाडोको समयमा तातोपना गर्नको लागि उहाँले यो सबै खोरमा पराल व्यवस्था गर्नुभएको छ। यी ल हेर्नुहोस्, यो जखमाले टाइपको पुरा यो ब्रिडहरू उहाँको यो सानो बच्चा देख्न सक्नुहुन्छ, कस्तो मजाको छ। यो सबै यो जङ्गलमा यो मान्छेसँग त्यति उहाँले पालेर पनि पुरा मान्छे देख्ने भए तर्सिने जस्तो गर्छ जङ्गली भएर। तर उहाँले पाल्नुभएको 2 वर्ष जति भइसक्यो। यहाँ अझै चिमिसकेको अवस्था छैन, नयाँ मान्छे चाहिँ थाहा पाइहाल्ने रहेछ। ल ल हेर्नुहोस्, यो उहाँको करिब करिब यो सानो ठ्याक्कै यो सानोमा चाहिँ पुरै लाइनिङवाला हुन्छ। यो देखिराख्नु भएको छ ठ्याक्कै यही होला, यो वदेल ठ्याक्कै यही हो। उहाँले अहिले पालिराख्नु भएको छ। उहाँले यसरी पालेको करिब करिब 100वटाको हाराहारीमा छ उहाँको। ल हेर्नुहोस्, यो पुरै वदेल। ल ल ल ल हेर्नुहोस्, यो ठ्याक्कै लोकल कुखुरा भन्दा नि कुकुर भन्दा सरी लोकल सुँगुरभन्दा पनि एकदमै प्योर जङ्गली उहाँले यो कल्टिभेसन प्र्याक्टिसमा ल्याउनु भएको छ। ल हेर्नुहोस्, यो ब्रिडहरू।
हजुर। ए भर्खर उठ्दैछन्। बिहान।
यहाँ खाम त कति टाइपको छ।
ए ए हो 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 हो।
दुई
उहाँले यो साथसाथै मल पनि बनाउनुहुन्छ।
भर्केको पानी छ, मिक्सिङ गरिन्छ कि कुखुराको, हाँसको, यो सबै मजाले पाएन, यसलाई मिक्सिङ गरिन्छ।
ए
आउँछ एकछिनमा सब थोप्ने म चाहिँ यहाँ तल झरेको चाहिँ हिजो मैले बनाउँदा बनाउँदै
ए ए अँ अँ
यो भन्छ यिनीहरू यो जे भएको सामानहरू हालिदियो।
अँ अँ ए
यो केही काम नलागेको थिएन कि यसमा सर, यसमा नि त्यो के अरे यो ब्ल्याक सोल्जर फ्लाई ब्ल्याक फुलपात, त्यसको औँसा चाहिँ हेभी यो न्युट्रिसियस हुन्छ कि नेचुरली आउँछ कि।
अँ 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 ए ए
अनि हो त्यो चाहिँ अहिले फार्मिङ भइरहेको, त्यो फार्मिङलाई मेन चाहिने भनेको यिनी हो।
अँ
एक्टिभिटी आउँदै हुन्छ।
ए ए अँ
अब हामीलाई सस्तो पऱ्यो नि, हाम्रो वेस्टेज भयो एनिमल वेस्टेज उतापट्टि यो फेरि त्योबाट चाहिँ फेरि यो औँसा फार्मिङ के औँसा फार्मिङ, औँसा चाहिँ अब
हो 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 अँ ए अँ हो ल त्यहीँ उ गरेर है।
सुरुवात त अब थिम हो होइन,
अँ एउटा ऊ बनाउनु भयो।
एउटा थिम चाहिँ पहिला बिजनेस बनाउनु त एउटा प्लान्ट प्रोडक्सन,
उहाँले यो योजनाबारे भन्दै हुनुहुन्छ।
प्लान बनाउनु पऱ्यो।
प्लान्ट चाहिँ प्लान्ट प्रोडक्सन के एनिमल एन्ड प्लान्ट प्रोडक्सन, यो डाइभर्सिटी मेन्टेन एनिमल र प्लान्टको रेसियो नमिलाइकन चाहिँ फार्मिङमा नाफा आउँदैन, सस्टेनेबल पनि हुँदैन।
अँ अँ अँ
किनभने प्लान्टलाई एनिमलको वेस्टेज चाहियो, एनिमललाई चाहिँ प्लान्ट प्रोडक्ट चाहिँ युज गर्नु पऱ्यो कि by product, product and by product.
हो हो अँ
जस्तै एनिमलले चाहिँ अब यो युरिनहरू वेस्टेज हुन्छ, यो चाहिँ प्लान्टको हेभी न्युट्रिसियस, यसमा कलेक्सन हुन्छ कि
अँ ए यो ऊ हो युरिन, युरिन कलेक्सन यो।
यो युरिन कलेक्सन। अहिले चाहिँ मैले यो सिकेँ। अब यो अहिले चाहिँ अब यहाँबाट आयो भने बढी आयो कि यसमा कलेक्सन हुन्छ।
अँ अँ
यो चाहिँ सोत्तरमा हालिन्छ, सोत्तरमा चाहिँ अहिले सोत्तरले सोच्छ, सोत्तर त्यहाँ आउँछ एकदमै।
ए ए ठिक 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 ठिक। अँ अँ त्यो गोबरभन्दा युरिनमा बेसी न्युट्रिएन्ट पाइन्छ नि त।
हो, युरिन मिक्सअप यो
अँ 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 सोत्तर अँ अँ
लिटर भन्छ नि, सोत्तर, सोत्तरले चाहिँ युरिन सोच्यो।
अँ
अनि गोबर काउडङ एनिमल डङ भन्छ नि है, यो गोबरहरू चाहिँ अब हरेकको कुखुराको, कुखुराको, घाँसको चाहिँ मिक्सिङ गरेर हामीले यो कम्पोस्ट भयो, फार्म यार्ड म्यानुर, फार्म वेस्टेजको म्यानुर बनायो भने त प्लान्टलाई त हेभी न्युट्रिसन, कम्प्लिट, कुनै कुरा दिनु पर्दैन।
अँ हो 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 अँ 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 हो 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 हेभी न्युट्रिएन्ट्स। अँ अँ
त्यो चाहिँ खासमा अब यो वाइल्ड टाइप पिग ब्रिड है, इन्डिजिनियस ब्रिड पनि भनिन्छ, तर अब भँदेल भन्छन् होइन।
अँ अँ हो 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 बदेल।
भँदेल क्वालिटी चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने नै हो होइन। त्यो क्वालिटी निकाल्नलाई त त्यसको लागि त प्लान्ट प्रोडक्ट चाहियो, खेल्ने ठाउँ चाहियो, सन्नी प्लेसमा रनिङ गर्ने ठाउँ पनि चाहियो, घाम ताप्ने ठाउँ चाहियो, फ्रेस वाटर चाहियो होइन।
अँ सही हो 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 हो
त्यसले जति क्वालिटीको फिडहरू चाहिँ कन्ज्युम दिन सकिन्छ, नेचुरल इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ, त्यति नै क्वालिटीको चाहिँ मिट प्रोडक्सन हुने नै हो कि।
अँ हो हो हो
50-60 छ, तर 100 घर
100को हाराहारी हुन्छ दाइको अहिले हामीले लिएर।
मिनिमम 20देखि 30वटा माउ चाहिँ मेन्टेन हुन्छ।
यसको राम्रो मार्केट छ नि होइन दाइ?
अहिले मकहाँ चाहिँ मार्केट छ होइन, प्रशस्त छ घरैमा।
प्रशस्त घरैमा।
अब तर अब के हुन्छ भन्न सकिँदैन, तर क्वालिटी मेन्टेन गऱ्यो भने मार्केट चाहिँ आफै घरमै आउँछ।
त्यो त हामी देखिहाल्यौँ।
क्वालिटी प्रोडक्सनमा ध्यान दिनु पऱ्यो।
त्यसको साथसाथै अरू के के पो राख्नु भएको छ?
अरू त अब मेन्टेनर हो, मेन्टेनरमा चाहिँ अब एउटा भैँसी राख्नु पऱ्यो होइन, यो चाहिँ बाख्रा राख्नु पऱ्यो, बाख्रा होइन, घाँसहरू वेस्टेज नहोस् होइन।
ऊ यो जखमाले बाख्राहरू एकदम राम्रो छ। हो यो पनि राख्नु भएको छ।
त्यस्तो एनिमललाई फिड दियो, त्यसपछि चाहिँ केही रिमेनिङ बच्यो भनेदेखि केसले कन्ज्युम गर्छ त भन्दाखेरि घाँस र कुखुराले रिमेनिङ कन्ज्युम गर्ने सम पार्सियल होइन।
हो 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 कुखुराले अँ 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 अँ
त्यसपछि चाहिँ पखाल पुखुल पनि त्यो चाहिँ फिस भइहाल्छ कि, फिस पोन्ड पनि छ होइन, फिस पोन्ड छ।
हो हो अँ फिस पोन्ड पनि छ। अँ अँ
अब घाँस र कुखुरा भइहाल्यो भनेदेखि यहाँ त अब नम्बरिङ काउन्ट गर्ने भने एक नम्बर बिजनेस चाहिँ अब टाइप पिग भयो।
हो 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 पिग हो।
पिग पछि चाहिँ अब कुखुरामा अलिकति राम्रो भइरहेको छ।
कुखुरामा राम्रो छ फेरि। कुखुरा पनि विशेष खालको छ क्या।
त्यसपछि विशेष खालको लोकल पनि एकदम कालो टाइपको यो क्वालिटी पाइन्छ।
हो हो, एकदम लोकल कालो।
कालो, यसको क्वान्टिटी धेरै हुँदैन। यो नेचुरली फार्ममा कति हुन्छ नेचुरली पाल्न सकिन्छ, त्यो नै हो लोकल एकदम प्योर चर्ने होइन।
हो हो,
त्यसको साथमा चाहिँ अनि बाख्रा
बाख्रा छ,
अनि डक हाँस छ, अनि भैँसी छ, त्यसपछि माछा छ भनेपछि कतिवटा।
हाँस
त्यसको साथमा चाहिँ अब प्लान्ट प्रोडक्सन
छ, सब प्लान्ट प्रोडक्सन छ।
प्लान्टमा चाहिँ अब राइस आउँछ, अब यो के भन्छ रेनी सिजनमा, त्यसपछि विन्टर सिजन चाहिँ मेज, अनि त्यसपछि तोरी होइन। अब मसिना चाहिँ र मेटेरियल्स आउने हो, आफैले चाहिँ बनाउने हो।
कस्तो राम्रो।
यसमा चाहिँ जस्तै अब मेन चाहिँ मेज बेस हो, त्यसमा चाहिँ राइस अब किन बेच्ने होइन, अब त्यो पनि हालिन्छ।
हो हो हो,
त्यसको साथमा तोरीको पिना र भटमासको पिना, अनि भटमासै पनि चना पनि युज हुन्छ कि त्यहाँ चाहिँ मेसिन पनि छ, क्र्याक गर्ने, युज गर्ने, मिक्सिङ गर्ने।
ए मेसिनै राख्नु भएको छ, त्यहीँ पिसेर आफैले दाना, मतलब अरू दानामा अरू भर पर्न परेन बजारमा, र मेटेरियल त ल्याउनु पऱ्यो।
तर र मेटेरियल्स चाहिँ ल्याउनु पऱ्यो, अब वरिपरि पनि पाइन्छ, र मेटेरियल्स चाहिँ ल्याउनु पऱ्यो।
पाइन्छ।
त्यसको साथमा अब मिक्सिङ गरेर क्वालिटीको बनाउने, फ्रेस बनाउने।
फ्रेस हो।
चाहिँ
ऊ के अरे यो हाम्रो फार्मको नाम
झिङ्गटिगर डाइभर्सिटी एग्रिकल्चर एन्ड लाइफ फार्म, यो मङ्गलपुर 15मा छ,
एक लाइफ स्टक फार्म हो नि, मङ्गलपुर 15।
साह्रै राम्रो दाइको।
देवीचोक भन्छ,
ए
के अरे यो हाम्रो फार्मको नाम
ल, यो के भन्नुभयो दाइ? यो
यो चाहिँ झोलमल अब विषादीमा प्रयोग हुन्छ विशेष गरेर।
लाइफ स्टक फार्म हो नि, मङ्गलपुर 15। ए
अब प्लान्ट न्युट्रिएन्ट पनि भयो होइन।
ल, यो के भन्नुभयो दाइ?
यो चाहिँ अब अलिकति राम्रो चाहिँ अब हामीकोमा चाहिँ के छ भनेदेखि विषादीमा प्रयोग हुन्छ
यो
यो
विशेष बिरुवाहरू, जुन बिरुवा चाहिँ भैँसीले खाँदैन, बस्तुले खाँदैन होइन।
प्लान्ट न्युट्रिएन्ट पनि भयो होइन। यो चाहिँ अब अलिकति राम्रो चाहिँ
हो
अब हाम्रो यहाँ नेचुरल्ली चाहिँ हाम्रो यो खेतबारीमा चाहिँ आइरहेको छ, तर काहीँ पनि युज हुँदैन।
अब हामीकोमा चाहिँ के छ भनेदेखि यो बिरुवाहरू
युज त गर्न सकिन्छ, त्यसको चाहिँ छापुमा युज गर्न सकिन्छ खानेर सुकाएर, अर्को सोतरमा युज गर्न सकिन्छ, अर्को वस्तुले नखाएपछि खानेमा युज नभयो भने चाहिँ हामीले चाहिँ त्योभन्दा बढी तानेर चाहिँ प्रयोग गर्ने, त्यसको पैसा तानेर चाहिँ होइन अब पैसामा कन्भर्ट गर्ने भन्ने
हो,
हो हो हो
नै हो। त्यो चाहिँ बिरुवाको एउटा चाहिँ खाद्य तत्त्वको साथमा किरालाई चाहिँ भगाउने काम चाहिँ विशेष गर्छ होइन। किरा मार्न पनि अब किरा कम लाग्नमा बिरुवालाई काम गर्छ। त्यसको साथमा अब न्युट्रिएन्ट पनि दिने भयो। यो चाहिँ एकदमै हामीले थिम चाहिँ भनेको एकदमै अब केही काहीँ प्रयोग हुँदैन बिरुवा, आफै आइरहेको छ, किरा पनि लाग्दैन, रोग पनि लाग्दैन। त्यस्तो बिरुवामा केही प्रकोप हुन्छ गर्न सकिन्छ।
यो चाहिँ एकदमै
मसिन छ भने 1को 2 जस्तो होइन?
होइन होइन, 5 लिटर नमिसाइ त हुँदैन, डेन्जर हुन्छ, मर्छ,
अझ अझ डेन्जर। हो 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 हो।
भेरी डेन्जरस। क्वालिटीको बनाउनु पऱ्यो। अब क्वालिटी त अब पानी नै हालेर त केही समय भने त अलिक क्वालिटी कमै होला, तर प्रायः चाहिँ 5 लिटर मिनिमम हो।
ए ल, यो पानी पनि छ नि यो भित्र।
यहाँ पुरा बनाएको छ
यो अब यो त कुहिँदै जान्छ, घट्दै जान्छ नि त।
हो।
ए अब यो कति जति यहाँ कुरो कुहाउनु
यो चाहिँ मिनिमम चाहिँ 30 दिन हो, तर 3
ए
30 दिन सकियो सकियो।
महिनासम्म
खाँदै
मिनिमम चाहिँ हेर्न पर्यो।
मिनिमम चाहिँ। अब मजाले यहाँ तत्काल भने 10-15 दिनमा युज हुन्छ, तर 1 महिनामा चाहिँ राम्ररी तयार
ए अहिले चाहिँ गन्ध थाहा पाएँ।
मसिन छ भने 1को 2 जस्तो होइन?
हुन्छ। 1 महिनापछि चाहिँ अब छर्दै गऱ्यो,
हो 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 हो।
अझ अझ डेन्जर।
बन्दै गर्छ।
हो
सम्बन्धमा चाहिँ पछि चाहिँ डिस्पोज गर्नुपर्छ यसलाई, अन्त युज गर्ने फेरि बनाउने
हो हो।
हो हो हो।
होइन। त्यो चाहिँ राखिराख्ने दुईवटा ड्रममा, एउटा ड्रममा युज भइरहेको यहाँ
ल ल पाइन्छ। के है?
यही गन्धे के
ए अँ हो, यो झार छ, यसैले प्रयोग गर्ने हो नि त होइन धेर त।
अब यो कति जति यहाँ कुरो कुहाउनु
यो अब यहाँ चाहिँ यो आयो, यो प्रयोग गर्ने, तर विभिन्न हुन्छ।
30 दिन
लान्टाना कामरारा भन्छ होइन,
हो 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 हो
सकियो सकियो।
उतातिर बनबाराहरू होइन, काँडे बनबारा हुन्छ तराईमा।
मिनिमम चाहिँ हेर्न पर्यो। ए अहिले चाहिँ गन्ध थाहा पाएँ।
हो। कुखुराको तितेपातीहरू भयो, बनमरा भयो, टिमुर भयो।
अनि यो तितेपाती युज हुन्छ, टिमुर हुन्छ, बोजो हुन्छ, खोर्सानी हुन्छ, लसुन, बेसारको मात्रा थोरै राख्न सकिन्छ।
ल ल,
पाइन्छ।
हस्, सम्पूर्णमा
के है?
के गन्धे कि
धन्यवाद, हेरेर प्रतिक्रिया दिनुहोला।
ए अँ हो, यो झार छ, यसैले प्रयोग गर्ने हो नि त होइन धेर त।
हस्, उहाँले एकदमै आफै खटेर।
यो अब यहाँ चाहिँ यो आयो, यो प्रयोग गर्ने, तर विभिन्न हुन्छ। लान्टाना कामरारा भन्छ होइन, उतातिर बनबाराहरू होइन, काँडे बनबारा हुन्छ तराईमा।
हो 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 हो।
अनि यो तितेपाती युज हुन्छ, टिमुर हुन्छ, बोजो हुन्छ, खोर्सानी हुन्छ, लसुन, बेसारको मात्रा थोरै राख्नु।
कुखुराको तितेपातीहरू भयो, बनमरा भयो, टिमुर भयो।
हस्, धन्यवाद दाइ, हस्।